वेदमा चारवटा आश्रम बनाइदिएको छ। मैले यो सिलसिला भन्नुपर्ने भयो यहाँ कि वेदले के बताएको छ, ब्रह्मचारी आश्रम 25 वर्षसम्म, त 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ आश्रम, 50 वर्षदेखि 75 वर्षसम्म, 50 वर्ष पुगेपछि तपाईँ हामीले गृहस्थ आश्रम त्याग्नु पर्ने हुन्छ। सबैलाई बताएको एउटै शिक्षा हो। यो व्यक्तिले चाहिँ त्याग्नु या के अरे वानप्रस्थ या परिव्राजक आश्रम लिनु भनेर कसैलाई छुट्याएर बताएको छैन शास्त्र। तपाईँ हामी सबैलाई समूह एउटै प्रकारले सबैलाई शिक्षा दिएको वेदले हो। तब 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ या परिव्राजन, त यो आश्रम हो। त त्यो काम गर्नु के के काम गर्नुपर्छ भागवतमा त कति लेखेको छ यसको एकादश स्कन्धमा। त अरू त सन्यास आश्रम 75 वर्षदेखि 100 वर्ष या कति बाँच्छ, अब त्यो आफ्नो आयुभरि 75 वर्षदेखि उता बाँच्यो भने सन्यास आश्रम भयो। त यो चारवटा आश्रम तपाईँ हामीहरूको आयु अनुसार, आयुले त तपाईँ हामीहरूलाई चारै आश्रम घुमाउँछ, तर हामी कर्म चाहिँ आश्रम धर्मलाई पालन गर्छौँ कि गर्दैनौँ त्यो त तपाईँ हामी व्यक्ति व्यक्तिमा कहाँ यहाँ छुट्याएर सबैलाई एउटै रेसियोमा एउटै कुराहरू बताएको छ। त सर्वात्मा भाव सिद्धि के लिए समाधि बताते हैं। त सर्वात्मा भाव सिद्धिको लागि समाधि, समाधिको अर्थ के हुन्छ? पलेटी मारेर बस्नु समाधि होइन। तपाईँ हाम्रो समाधि भाव हुनु पर्यो, ज्ञान हुनु पर्यो, त्यो अवस्थामा अवस्थित हुनु पर्यो। त्यो त शरीर गर्दैन, शरीर त यहाँसम्म जान्छ, तपाईँको पलेटी मारेर नचली सिधा यो हाम्रो शिरलाई, घाँटीलाई, नाभिलाई सिधा, नासिकाको अग्रभाग यो सबै सिधा राखेर तपाईँको आसनमा यो शरीर त्यहाँसम्म मात्रै हो आसनको शरीरको काम। त्यहाँदेखि उता शरीर जान सक्दैन। त्यहाँदेखि उता तपाईँको मनले कता लगिरहेको छ, त्यो मनले तपाईँलाई यो शरीर आसनमा खडा राखे तापनि तपाईँ शरीर त यहाँ हाम्रो एक ठाउँ स्थिर गराइयो, तर तपाईँको विचार संसारमा गएछ, कहाँ समाधि हुन्छ? तपाईँको विचार संसारबाट तपाईँको बुद्धि पनि, चित्त पनि, अहङ्कार पनि, मन पनि, इन्द्रिय पनि, सबै यी सूक्ष्म इन्द्रियका त जो के अरे पाँच ज्ञानेन्द्रियका सूक्ष्म भाग या पञ्चतन मात्र, यो पनि गएर सबै परमात्मा तपाईँको लक्ष्य केमा हो, त्यो लक्ष्यमा। यहाँ अहिले परमात्मा नै त यो पदम ढकालले भनेर हुँदैन होला, तपाईँको लक्ष्य पनि के के पनि हुन्छ, अरू अरू पनि लोकालोक पनि हुन्छ, कोही के हुन्छ। त यदि तपाईँको परमात्मा लक्ष्य हो भने तपाईँका सम्पूर्ण विचारहरूलाई लगेर यो कहाँ बताएको छ, यो त यो उपनिषद, वेदान्त, गीता, यो विवेक चूडामणि या तपाईँ हामीहरूले सबै ठाउँ हेऱ्यौँ भने सबै ठाउँ लेख्छ। भागवतमा त कति बताएको छ त, भागवतको के अरे एकादश स्कन्धको 14 अध्यायको 32 श्लोकदेखि 46 श्लोक तक हेर्दै लानुहोस् त सबै त्यो एकादश स्कन्धको 14 अध्यायको अन्तिम तकसम्म हेर्नुहोस्, 32देखि हेर्नुहोस्, विशेष गरेर ध्यानको विषय त्यहाँ बताइदिएको छ। त यो समाधि शब्दको कुरा गरेको मैले, तपाईँ हामीहरूले शरीरलाई चाहिँ यहाँ राख्यो, मन चाहिँ सबै विषयमा गइरहेको, तपाईँको समाधि हुँदैन। उपासना पहिला उसको पासमा रहनु। कसको पासमा? तपाईँको आराध्य को हो, तपाईँको भगवानको हो, तपाईँको इष्टदेवको हो, उसको पासमा, छेउमा, समीपमा। उप आसन भन्नुको अर्थ उप भनेको समीप, छेउमा तपाईँको आसन हालेर उसलाई उसपट्टि फर्केर उसको दृष्टि कहाँ, उसको बाहिर दृष्टि त अघि आसनमा छोडिएको छ, अब भित्रवालेको भित्री दृष्टिद्वारा उस निराकारमै छ तपाईँको इष्टदेव पनि, त्यो निराकारवाला जो ईश्वर हो, पूर्ण चैतन्य स्वरूप परब्रह्म परमात्मा, उसको छेउमा आत्मा चैतन्य स्वरूप ब्रह्म तत्व, आत्मा तत्व, उसको समीपमा गएर ऊतिर जब हेरिरहन्छ, उसलाई निहालिरहन्छ, उसलाई के पुकार गरिरहेको छ भने आत्माबाटै पुकार। त त्यो गरिरहँदा उपासना चाहिँ यहाँ हुन्छ। अब उपासना गर्दा गर्दै उसको अंश उसैमा, उस परमात्मामा, उसको जब यहाँ उपासकले उपास्यमा कसरी मिल्ने हो भने चाहिँ यहाँ चाहिँ साधना हुन्छ, यहीँ बसेर गर्ने हो साधना। त्यति बेला तपाईँको उस उपास्यमा जब तपाईँ समाहित हुनुभयो भने चाहिँ त्यो चाहिँ समाधि हुन्छ। समाधि साधारण शब्द होइन। तपाईँ हामी यो संसारमा त पलेटी मारेर बस्नु भने समाधि हालेर बस्नु भनिहाल्छ, यो त कहिले पुग्दैन, त्यो बाहिरी कुरा। अब म नरहेको, अब भगवान मात्रै रहेको, रूपमा पनि उही, आकारमा पनि उही, निराकारमा पनि उही, निराकार साकार दुइटैमा उही मात्रै देख्ने। जब भाव हुन्छ उसैलाई मात्रै देख्ने, म नदेख्ने, म भावलाई समाप्त गर्ने, मेटाउने। त त्यो तपाईँ हाम्रो त्यो त विचारलाई मेटाउनु पर्यो नि। तब हाम्रो शरीरले त केही पनि अल्झाएको छैन। तपाईँ हामीले शरीरलाई त जबरजस्ती समाएको मात्रै हो। यो शरीरले कहाँ आत्मतत्त्वलाई समाउँछ? इन्द्रियले पनि समाउँदैन, मनले पनि समाउँदैन, बुद्धिले पनि समाउँदैन, चित्तले पनि समाउँदैन, अहङ्कारले पनि समाउँदैन, इन्द्रियहरूले त झन् समाउने कुरै भएन, प्राण उपप्राण केहीले पनि समाउँदैन। कुनै पनि प्रकृतिका 31वटा समुदाय छन् त त्यो 31वटाले त्यो आत्मालाई समाउँदैन। तर यो आत्माले आफूलाई बिर्सेर गएर यो प्रकृतिलाई म मानिरहेको छ, त्यो चाहिँ तपाईँ हाम्रो गल्ती भइरहेको छ। यहाँ शास्त्रले त्यही सजग गराइरहेको छ। त अब हामी सर्वात्म्य सिद्धये भिक्षु कृत श्रवण कर्मण समाधिं विदधात्वे सा शान्तो दान्त इति श्रुति। शान्तो दान्त, यह श्रुति वेदांत श्रवण के अनंतर सन्यासी के लिए सर्वात्म्य भाव की सिद्धि के लिए समाधि का निदान करती है। यहाँ सन्यासी के लिए भने त तपाईँ हामीले बुझौँ। अब समाधि सन्यासी के लिए भन्दैछ त तपाईँ हामी यहाँ चौथो आश्रममा मात्रै सन्यास लिनुपर्छ भन्ने कुरा छैन। तपाईँ हामी ब्रह्मचारी आश्रमदेखि नै सन्यासी भाव लिन सक्छौँ। र गृहस्थ आश्रममा प्रवेश नगरिकन ब्रह्मचारी आश्रमबाटै चौथो आश्रम वानप्रस्थमा प्रवेश नगरी सन्यासमा एकैचोटि जाने पनि बाटो छ। तर गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि चाहिँ वानप्रस्थी नभई तपाईँले त्यो मायाहरू नमारिकन, मायाबाट मुक्त नभइकन सन्यास भनेको त्याग हो, त्याग सम्पूर्ण समर्पण गरिसकेपछि म मेरो मैले मसँग भन्ने भाव सारा समर्पण गरेपछि मात्रै सन्यास हुनुहुन्छ। सन्यास भनेको त्याग हो, सबै कुरा यो प्राकृतिक वासनाहरू जो छ, विषय वासनाहरू समस्त तिलाञ्जली दिँदा मात्रै सन्यास हुन्छ। कपडा तिलक आदिले सिँगार पेटारले सन्यास हुँदैन, भित्रबाट समस्त कुरा त्याग्नु पर्यो। एकत्व, त्यो एक रङ लगाइन्छ नि जुन, सेतो होस् पहेँलो होस् गेरु होस्, कुनै पनि रङ्ग, एक रङ्ग। एक रङ्ग भनेको क्या हो? ईश्वरमा रूपी रङ्गमै रङ्गिनु, अरू रङ्ग आएन। कुनै पनि बुट्टे हुनु भएन, एक रङ्ग। गुरु रङ्ग में रङ्ग जाय मन तब ही हुआ भजन। गुरुको हो, गुरु आत्मा हो। गुरुको शरीर त हुन्छ अनेक, तर अनेक शरीरभित्र के हुन्छ? गुरु तत्व एउटै हुन्छ। त त्यो गुरु रङ्गमै रङ्गनु पर्यो, अनि भजन हुन्छ भनेको। यो शब्दले तपाईँ हामीलाई के भन्यो? भजन उच्चारण गरिरहँदा हुन्छ जस्तो कुरा भन्यो।
यस्तो त देखा पर्दैन यो शब्द। श्रवण कर लिया है जिसने ब्रह्मनिष्ठ सद्गुरु के मुख से वेदांत प्रक्रिया तथा महावाक्य का उपदेश ऐसे भिक्षुक सन्यासी के लिए सर्वात्मा भाव की प्राप्ति के लिए सर्वम खल्विदं ब्रह्मा, त सर्वम खल्विदं ब्रह्मा को यहाँ कुरा गरिरहेको छ। सबै यो सृष्टिमा भएका समस्त प्राणीभित्र त्यही ब्रह्म तत्व छ र सबै त्यही ब्रह्माको अनेक प्राकृतिक रूप र पराप्रकृति रूप दुइटै नै उसको एउटा रूपमा छ भने एउटा निराकारमा। त निराकारमा रहेकैले आकार बनाएको उसैले लिएका ती आकारहरू हुन् र त्यो आकारभित्र निराकार तत्व छ। कहाँसम्म हिरण्यगर्भ तक नारायणभित्र पनि त्यो निराकार छ। नारायणको रूप आकार भयो, त्यो आकार पनि उहाँले लिएको, तर त्यो आकारभित्र निराकार जो त्यो आकार कसद्वारा चलेको छ, कसद्वारा बन्यो त्यो आकार, उसै निराकारद्वारा नै आकार प्रकट भएको। त त्यसले गर्दाखेरि माथिदेखि नै बुझेर तलैसम्म, तलैदेखि बुझेर माथि नैसम्म बुझ्नुपर्ने। त अर्को यहाँ यो भिडियो यहाँ रोके हजुरहरूको अगाडि, अर्को भिडियो प्रतीक्षा गर्नुहोला।